हिजो क्वेसन 81 हुनुपर्छ सर भन्नुभयो, ठिक छ, 81 राखेर गर्नुभयो भने होइन, 80 राख्दा पनि हुन्छ, पोइन्टमा होला होइन, पोइन्टमा होला, नजिक शून्यान्तर गर्नु पर्यो, पोइन्टमा होला। तर त्यहाँनिर 81 लेख्न खोजेको मैले 80 भइदियो रहेछ, 81 लेख्न खोजेको 80 भइदिएको रहेछ है। त्यहाँ चाहिँ के थियो, 4:5 थियो कि जस्तो लाग्यो हो, 4:5 के थियो भन्नुहोस् त, 4:5 थियो, 4:5 थियो होइन। 4:5 छ भने अब हामीले के गर्ने, 4x plus 5x equal to 81, यी दुईटालाई जोड्यो भने कति हुन्छ अरे, 81 हुन्छ अरे। त्यसो भए 9x equal to 81, x equal to 81 upon 9 equal to 9 भयो, x को भ्यालु 9 भयो भने अब त्यहाँनिर भेडा अथवा भेडा बाख्राहरू, भेडाको कति थियो त, 4x छ भने 4 into 9 equal to 36 होइन, 36 वटा भेडा भए। अनि बाख्रा कति भयो त, बाख्रा कति भयो, 5 into 9 equal to कति भयो, 45 वटा बाख्रा भयो। यस्तो खालको प्रश्न सायद थियो होला, भेडा बाख्रा त समथिङ होइन। 36 र 44, 80 राखेर गर्नुभयो भने 36 र 44 होइन, नजिक शून्यान्तर, त्यहाँनिर 81 राख्नु खोजेर त्यो 80 भएर रहेछ, 80 राख्दाखेरि पनि नजिकको शून्यान्तर गरेर गर्दाखेरि भयो होइन, ठिक छ। अब 36 र 45 गर्दा 81 राख्दाखेरि 36 र 45 भयो, नत्र 36 र 44 हुन्छ, ठिक छ। ल आज एउटा अर्को प्रश्न तपाईँहरूलाई म यो अनुपातसँग सम्बन्धित रहेको, यो इक्जाममा पनि यस्तो खालको सोधिसकेको छ, एउटा खालको एउटा प्रश्न अर्को म तपाईँलाई सिकाउँछु है त। एउटा कस्तो खालको प्रश्न भने यो एकचोटि शिक्षक आयोगमा सोधिसकेको छ, हेर्नुहोस् एउटा प्रश्न, जस्तै दुईवटा सङ्ख्याहरू ल ठिक छ, दुईवटा सङ्ख्याहरू अथवा कुनै उमेर सङ्ख्या, उमेर भनेर विविध तरिकाले दिइरहेको हुन्छ होइन। दुईवटा सङ्ख्याहरूको अनुपात, दुईवटा सङ्ख्याहरूको अनुपात 3:4 छ, 4 को अनुपातमा छ, अनुपातमा छन्। दुईवटा सङ्ख्याहरू 3:4 को अनुपातमा छन् है। अब यदि दुवैमा जोड्दा, घटाउँदा, थप्दा होइन, हटाउँदा भनेर त्यसरी प्रश्न आइरहेको हुन्छ है। यदि दुवैमा 3 जोड्दा, 3 जोड्दा नयाँ अनुपात 4:5 हुन्छ, नयाँ अनुपात 4:5 हुन्छ भने ती सङ्ख्याहरू यस्तो खालको पनि लाईसेन्स म्याद आयोगमा कता सोधेको छ है, ती सङ्ख्याहरू कति होलान्? यस्तो खालको प्रश्न आयो। अब यहाँनिर हेर्नुहोस् त, दुईवटा सङ्ख्याको अनुपात दिएको छ 3:4। यो अनुपातमा यदि दुवैमा 3 जोड्दा होइन, 3 घटाउँदा, 3 थप्दा होइन, 3 हरबाट के गर्ने त, घटाउँदा जोड्दा भन्ने खालको यस्तो खालको प्रश्न पनि आइरहेको हुन्छ होइन। त्यो गर्यो भने नयाँ अनुपात बन्छ, नयाँ अनुपात के बन्छ, 4:5 बन्छ भने ती सङ्ख्याहरू कति होलान् अथवा ती सङ्ख्याहरू के के होलान्, ती सङ्ख्याहरू कुन के छन् कुन छन् भनेर चाहिँ प्रश्न सोधिरहेको हुन्छ। ल अब यस्तो खालको प्रश्न आयो भने कसरी गर्ने, म सोलुसन गरेर देखाउँछु, त्यसपछि एउटा क्वेसन तपाईँहरूलाई दिउँला। यस्तो खालको प्रश्न आयो भने पहिला सुरुको अनुपात भनेको 3/4 हो, यसमा चाहिँ कति थप्ने रे, 3 थप्ने होइन, 3 थप्ने। अब 3/4 भनेको कति हो थाहा छैन, त्यसैले हामी 3x plus 3x upon 4x गर्छौँ। यसमा के गर्ने रे, 3 जोड्ने, त्यसो भए प्लस 3 गर्ने, प्लस 3 गर्ने है। हो, यदि यसैमा दुवैमा जोड्यो, जोड्दा भन्यो भने प्लस 3 प्लस 3 गर्ने नि, यदि घटाउँदा भन्यो भने माइनस 3 माइनस 3 गर्ने होइन। जोड्दा भनेपछि प्लस लेख्नु पऱ्यो, माइनस के अरे घटाउँदा भन्यो भने चाहिँ माइनस भन्नु पऱ्यो, हटाउँदा घटाउँदा होइन, त्यो भयो भने माइनस, अथवा जोड्दा थप्दा भन्यो भने के हुन्छ? प्लस हुन्छ। यदि यस्तो गऱ्यो भने एक्स एक्स मान्नुहोस्, वाइ वाइ मान्नुहोस् र पहिलोको यो अननाउन हो, त्यसैले हामीले एक्स एक्स मानेका छौँ। अनि यस्तो गर्दाखेरि के बन्छ भने 4:5 नयाँ अनुपात बन्छ। त्यसो भए अब योसँग हामीले क्यालकुलेसन गर्नु, योसँग क्यालकुलेसन गर्नु पर्यो है। अब योसँग क्यालकुलेसन गर्दाखेरि तपाईँलाई यसले गर्दाखेरि योले यसलाई गुणन गर्ने, यसले यसलाई गुणन गर्ने, क्रस गुणन गर्ने भन्ने हुन्छ होइन। यसले यसलाई गुणन गर्नुहोस् त, अथवा यसले यसलाई गर्नुहोस् होइन। अब यहाँनिर 5 इन्टु 3 अथवा यो 4 इन्टु जुनसुकै गर्दा पनि हुन्छ है। जस्तै मैले 4 इन्टु यसलाई गुणन गरेँ, 4ले यसलाई गुणन गरेँ, 4ले यसलाई गुणन गर्दा 4 4 जा 16x, 4 3 जा 12 भयो, इक्वल टु 5ले गर्दा 5 3 जा 15x plus 5 3 जा 15 भयो। ठिक छ। अब हामीले यहाँबाट एक्सको मान निकाल्यौँ। X 16x minus 15x 12 minus 12 है। यहाँनिर हामीले के गर्यौँ, सजाँदै सजाँदैलाई एक ठाउँमा राखेका है त। यो 15लाई यसबाट घटायौँ, यता ल्यायौँ होइन, अनि यो 12लाई चाहिँ यता ल्यायौँ, 12 15 घटायौँ। ल अब 16 एक्सबाट 15 एक्स भनेपछि एक्स बाँकी रह्यो, यसबाट घटाउँदा कति भयो? 3। एक्स भनेको कति रहेछ? 3 रहेछ। त्यसो भए ती सङ्ख्याहरू के के होला नि त? यसमा राख्ने है, यसमा राख्ने ती सङ्ख्याहरू के के होला नि त भन्दाखेरि चाहिँ हामीले राख्ने भनेको चाहिँ कता त, कता राख्ने भन्दा 4x र 3x राख्ने हो। हामीले राख्ने कता 3, यो 3 योसँग होइन है, यो त पछि थप्दा हो, यो 3x र 4x राख्ने है। यो जुन छ नि हामी योभन्दा अगाडि पनि राखिराखेका थियौँ होइन, जुन यो अनडाउन अनुपात हो, यो हामीलाई थाहा थिएन। अब यसको भ्यालु आउँछ, therefore 3x equal to 3 into 3 अनि 4x equal to 4x equal to 4 into 3 भनेपछि 9 र कति भयो त? 12। ती सङ्ख्याहरू कति रहेछन् त? ती सङ्ख्याहरू कति रहेछन् त? 9 र 12 रहेछन्। हाम्रो आन्सर के हुन्छ? 9 र 12 चाहिँ के भयो त? आन्सर। ठिक छ। यस्तो खालको प्रश्न पनि यो एकचोटि आयोगमा सोधेको थियो, यस्तो अनुपात खालको यो शिक्षक सेवा आयोगमै सोधेको थियो है। यस्तो खालको प्रश्न चाहिँ सोध्न सक्छ। के कति बुझ्नुभयो साथीहरू? सुरुको अनुपात हेर्नुहोस् त, सुरुको अनुपात दिएको छ, त्यो अनुपातलाई हामीले मान्नुपर्छ 3x होइन, 4x मान्ने अथवा एक्स why जे पनि मान्नुहोस्, त्यसलाई अननोन अनुपात हुनाले हामीले चाहिँ मानियो। यो मानिसकेपछि के भनेको छ भने योमा 3 जोड्दा भनेको छ। 3 जोड्दा भन्यो भने 3 अपन एक्स 4x होइन, 3x upon 4x, यो अनुपात भनेको नै भाग हो, 3 अपन 4x गऱ्यौँ। अब यसमा 3 जोड्दा भन्यो भने प्लस 3 प्लस 3 गर्नु पर्यो दुवैमा होइन, त्यो अनुपातमा 3 जोड्दा। यदि घटाउँदा भन्यो भने घटाउने होइन, अथवा पछि भन्यो भने जोड्ने, अघि भन्यो भने घटाउने है। अनि त्यो गर्दाखेरि के हुन्छ, 4:5 नयाँ अनुपात बन्छ। त्यस्तो अनुपात बन्यो भने अब हामीले के गर्नुपर्छ, क्रस मल्टिप्लिकेसन गर्ने। यसले यसलाई गऱ्यौँ होइन, 4 चौको 16 एक्स, 4 तिया 12, 5 तिया 15, 5 तिया 15। अब यो चाहिँ 16बाट 15 घटाइदिनुहोस्, 15 एक्सबाट 16 एक्सबाट 15 एक्स एक्स बाँकी रह्यो। अनि यो 15बाट यो 12 यता गएर 15बाट 12 घटाउँदा 3 बाँकी। अब यो एक्सको मान 3 कहाँ राख्ने भने यो जुन चाहिँ सुरुको अनुपात छ हाम्रो अननोन अनुपात हो, त्यसमा राखेर चाहिँ 9 र 12 के आयो त, यसको एन्सर आयो। ठिक छ, ठिक छ, क्लियर हुनुहुन्छ? बुझ्नुभयो कि भएन साथीहरू भन्नुहोस् त, यो क्वेसन एउटा बुझ्नुभयो कि भएन? ती सङ्ख्याहरू कति रहेछन् भनेको खण्डमा 9 र 12। अनि अर्को प्रश्न कसरी सोधिए, यहाँनिर के भनेको छ, ती सङ्ख्याहरू कति होलान् भनेको छ है। अब यहाँनिर कहिलेकाहीँ कसरी सोधिन्छ भने, यदि एडभान्समा सोध्ला, कहिलेकाहीँ के सोधिन्छ भने ती सङ्ख्याहरूको यो कति होला भनेर सोधिन्छ। ती सङ्ख्याहरूको यो कति होला अथवा अन्तर कति होला होइन, कति होला यस्तो, अथवा अन्तर कति होला, यसरी पनि सोधिरहेको हुन्छ। ल हेर्नुहोस् त, यदि यो कति होला होइन, अब जम्मा ती सङ्ख्याहरूको यो कति होला भनेको खण्डमा होइन, ती सङ्ख्याहरूको यो कति होला भनेको खण्डमा के गर्ने, ती दुईटालाई जोड दिनुहोस्।
यो भनेको खण्डमा दुईटालाई जोडिदिनुहोस्, 9 प्लस 2 कति हुन्छ? 21 हुन्छ। ती दुवैको अन्तर कति होला, ती सङ्ख्याहरूको अन्तर कति होला भन्यो भने होइन, 12बाट 9 घटाइदिनुहोस्, कति भयो? 3 भयो। अन्तर 3, यो फल कति भयो? 21 है। यसरी पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ इक्जाममा। ल, क्लियर हुनुहुन्छ? लङ भयो भन्नुभयो, अलिअलि बुझ्यो भन्नुभयो, फेरि फर्स्ट भिडियो हेर्नु होला। अब यो क्वेसन चाहिँ लामै हो होइन। अब यो चाहिँ इक्जाममा हामीलाई 4 नम्बरको क्वेसन आउँछ होइन। एसईमा चाहिँ 4 नम्बरको आउँथ्यो एसएलसीमा पहिला है, अहिले पनि कति छ एसईमा आउँछ यसमा क्वेसनहरू होइन। ल, अब मैले अर्को एउटा प्रश्न दिएँ तपाईँहरूलाई। 1 केजी आलु र 500 ग्राम प्याजको अनुपात कति हुन्छ भन्ने खालको प्रश्न आयो। अनुपात कति हुन्छ? ल, यो प्रश्नको आन्सर कति सजिलो। ल, अब सजिलो प्रश्न आयो नि त। ल, यसको आन्सर भन्नुहोस् त। ल, 1 केजी आलु र 500 ग्राम प्याजको अनुपात कति होला? कमेन्ट गर्नुहोस् फटाफट फटाफट कमेन्ट गर्नुहोस् त। ल। ल ल, धेरैजना निकाल्नु भएको छ, सबैको मिलेको छ है। अब यहाँनिर के छ भने 1 केजी आलु र 500 ग्राम के छ प्याज, एउटै युनिट हुनु पर्यो है। हामीले अनुपातमा लिँदाखेरि चाहिँ एउटै युनिट हुनु पर्यो। यहाँ केजी छ, यहाँ ग्राम छ, कि त यसलाई हामीले ग्राममा केजीमा लाउनु पर्यो कि त ग्राममा लाउनु पर्यो यसलाई होइन। यसलाई ग्राममा लानु। 1 केजी भनेको कति? 1000 ग्राम। अनि अर्को के छ यो 500 ग्राम, 1000 ग्राम अपन 500 ग्राम, ठिक छ, 500 ग्राम सेम युनिट हुनु पर्यो कि है। अब यो 0 0 काट्नुहोस् अनि कति हुन्छ यो 5 दुना 10, 5 एका 5, यो भनेको छ 2:1, ठिक छ। यसको अनुपात कति भयो? 2:1 भयो है, 2:1 भयो। यस्तो खालको चाहिँ के आउन सक्छ, प्रश्न पनि आउन सक्छ। ल एउटा प्रश्न, 72 केजी सरी 72 लिटर दुधमा एउटा प्रश्न है, 72 लिटर दुधमा पानी र दुधको अनुपात 4:2 2:4 छ भने उक्त दुधमा पानी कति लिटर मिसाएको रहेछ? पानी कति लिटर मिसावट रहेछ? ल 2:4 है, यहाँनिर 2 रेसियो 72 लिटरको एउटा ट्याङ्कर रहेछ होइन, अथवा 72 लिटरको एउटा ट्याङ्कर अथवा कुनै डब्बा भयो, डिब्बा होइन।
72 लिटर रहेछ, 72 लिटर दुध रहेछ, त्यसमा पानी र अब दुध मिक्स गरेर रहेछ, अनि जम्मा 72 भएको रहेछ। अनि पानी र दुधको अनुपात चाहिँ 2 भाग पानी 4 भाग दुध रहेछ भने खण्डमा 4 लिटर दुध राख्दाखेरि 2 लिटर पानी राख्दो रहेछ कि, त्यसरी मानौँ बुझौँ होइन। अनि छ भने उक्त दुधमा यो 72 लिटरमा कति लिटर मिसावट रहेछ पानी, उक्त दुधमा पानी चाहिँ कति लिटर मिसावट रहेछ भन्ने प्रश्न आयो। ल सानोजीको 24 आयो, अरू साथीहरूको पनि आन्सर कमेन्ट गर्नुहोस् त ल, अरू साथीहरूको पनि आन्सर कमेन्ट गर्नुहोस् फटाफट ल। पानीको मात्रा चाहिँ कति रहेछ अथवा पानी चाहिँ कति लिटर चाहिँ मिक्स हुँदो रहेछ भन्ने खोजेको, पानी चाहिँ कति लिटर। ल सोल्युसन गरेर कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। ल यो कम्प्लिट धेरैजनाको 12 24 12 24 आइरहेको छ। पानी चाहिँ कति लिटर मिसावट रहेछ भन्ने खालको चाहिँ बुझ्नु पर्यो है। पानी चाहिँ कति लिटर मिसावट रहेछ, 12 24 48 18 पनि आयो। एउटा ट्याङ्करमा 72 लिटर रहेछ, एउटा डिब्बामा होइन, ठुलो जार जस्तो हुन्छ, यसमा 72 रहेछ होइन। यसमा मिक्स गर्दाखेरि चाहिँ कति रहेछ, 2:4। पानी चाहिँ 2 भाग राख्दाखेरि 4 भाग चाहिँ दुध राखेको हुन्छ। यसरी मिक्स गरेर 72 लिटर भयो। त्यसो भए के गर्नु त, गाह्रो छैन नि साथीहरू, यी दुईटालाई जोडिदिनुहोस् न, यी दुईटालाई जोडेर कति भयो, 6। यो 6ले यसलाई भाग गरिदिनुहोस्, कति हुन्छ, 12 सट्टा 72 होइन। अनि पानी हामीले सोधेको के हो त, पानी हो नि होइन। यो दुईटालाई जोडिदिनुहोस्, 6 भयो, 6ले 72लाई भाग गर्नुहोस् होइन, किनभने यो दुवैलाई जोडेर जम्मा भएको 72 हो नि। त्यसैले पानी हो निकाल्नु पर्ने, पानी चाहिँ 2 हो, 2 इन्टु 12 गर्नुहोस्, कति भयो त, 24 लिटर। पानी कति भयो त, 24 लिटर भयो है। अब अघिको जसरी गर्नुहुन्छ भने त्यसलाई 2x plus 4x equal to 72 गर्नुहोस् होइन, यसरी गर्नुहोस्। अनि यो 6x भयो, 72 भयो, x बराबर 72 अपन 6 गर्नुहोस्, कति आयो, 12 आयो। अनि यो 2x भनेको पानी हो होइन, सुरु पानी आएको, पानी लेखेको छ, पानी बराबर कति भयो त, 2x equal to 2 into 12 equal to कति भयो त, 24 लिटर भयो, 24 लिटर। ठिक छ। पानीको मात्रा कति रहेछ, पानी कति मिसावट गरेको रहेछ, 24 लिटर मिसावट गरेको रहेछ। अब दुध सोध्यो भने कति त, दुध सोध्यो भने कति, 12 सौको 48 लिटर दुध मिसाएर रहेछ। बुझ्नुभयो? प्रश्नले के भनेको छ भने पानी कति, हेर्नुहोस् त, उक्त दुधमा पानी कति लिटर मिसावट रहेछ भनेको छ नि त होइन। पानी कति रहेछ त, 24 लिटर, 12 लिटर होइन कि 24 लिटर। बुझ्नुभयो होइन? यति सजिलो प्रश्न यो त, धेरै सजिलो प्रश्न हो साथीहरू। खै च्याटमै छैन तपाईँहरूको, ओहो च्याटै छैन है। क्लियर हुनुहुन्छ? ल अब अनुपातबाट सोध्ने भनेको चाहिँ यस्तै यस्तै खालका प्रश्नहरू चाहिँ आउँछन् है त, यस्तै यस्तै खालका प्रश्न आउँछन्, हेर्नु होला होइन। अब धेरै एडभान्स क्वेसनहरू पनि धेरै हामीले लाइसेन्सको लागि धेरै प्र्याक्टिस गरेर काम छैन, लगभग यस्तै यस्तै खालको योभन्दा अगाडि पनि यस्तै व्यावहारिक क्वेसनहरू होइन, पैसा बाँड्ने अथवा कुनै सामान बाँड्ने यस्ता यस्ता मिस आउट सम्बन्धीका यस्ता यस्ता खालका प्रश्नहरू सोधिरहेको हुन्छ। लगभग हामीले 4-5वटा प्रकारका गऱ्यौँ, यसलाई चाहिँ तपाईँले यसो सम्झिनु होला है त। यो कतिवटा आउँछ सर भन्नुभयो, तिनवटा, बढीमा तिनवटा होइन, बढीमा चारवटा नत्र तिनवटा, तिनवटा या चारवटा आउँछ, तिनवटा या चारवटा, प्रायः तिनवटा आउँछ नत्र चारवटा पनि आइरहेको हुन्छ, तिनवटा आउँछ। अब लाइसेन्सकै लागि चाहिँ तपाईँले होइन। योभन्दा धेरै लाईसेन्स के अरे आइक्यूमा नि बढी टाइम वेस्ट चाहिँ गरिराख्नु हुँदैन होइन। तर यति चाहिँ पढ्नुपर्छ। फेरि पढ्ने पढ्दै नपढ्ने भनेर पनि होइन, कहिलेकाहीँ हामीले पढेकोबाट फ्याट फ्याट आइदियो भने भइहाल्यो नि होइन, कन्फर्म हुन्छ। फेरि आइक्यूको ठ्याक्कै मिल्यो भने कन्फर्म हुन्छ, अरूको क्वेसनहरू दोधारे हुन्छन्, लास्टमा आइक्यू मिलेर म पास भएँ सर भन्ने खालका पनि साथीहरू धेरै हुनुहुन्छ होइन। किनभने आइक्यू फ्याट्ट मिल्छ, जस्ता तस्तै मिलिहाल्छ होइन, जान्यो भने मिल्छ, जानेन भने जान्छ फेरि है। अरू चाहिँ फेरि घुमा घुमाइ हुन्छन्। त्यसैले छोड्ने होइन, विषयवस्तुलाई यसो हेरिराख्नु पर्यो भन्नु मात्र हो है त। ठिक छ। ल, यस्तै यस्तै फरक जोड घटाउ खालका चाहिँ थप्ने घटाउने खालका प्रश्नहरू चाहिँ आइरहेका हुन्छन्, त्यति गाह्रो लङ क्वेसन चाहिँ आउँदैन। ल, अब हामी यो अनुपात सम्बन्धी यति नै हेरौँ है, त्योभन्दा धेरै आवश्यक छैन। अब हामी नम्बर सिरिज हेर्छौँ। नम्बर सिरिजको भेरी इम्पोर्टेन्ट क्वेसनहरू है। नम्बर सिरिजबाट प्राय एउटा प्रश्न अनिवार्य सोधिरहेको हुन्छ। नम्बर सिरिजको प्रश्न हेर्छौँ, श्रेणीक्रम समस्या। अब यो नम्बर सिरिजसँग सम्बन्धित रहेर तपाईँलाई यो हाम्रो के के छ हेर्नुहोस् त, यसमा करिकुलममा छ कि छैन? यो छ है, श्रेणीक्रम समस्या भनेर छ। श्रेणीक्रम समस्याहरू नम्बर सिरिज है। एकदमै इजी वेबाट हामी जान्छौँ है। यो श्रेणीक्रम समस्या तपाईँले जानिसक्यो भने छुटेका सङ्ख्याहरू विभिन्न पजलहरू पनि तपाईँले सजिलै भन्न सक्नुहुन्छ। श्रेणीक्रम समस्या यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। यसबाट एउटा प्रश्न प्राय हामीलाई एक्जाममा सोधिरहेको हुन्छ, शिक्षक सेवा लाइसेन्समा जता पनि सोधिरहेको हुन्छ है त। ल, एकदमै रुल वाइज हामी जाँदैछौँ। सबैभन्दा पहिला हामी चाहिँ के रुलमा जान्छौँ भने नियम नम्बर 1मा, नियम नम्बर 1 रहेको छ जोड नियम। जोड नियम, जोड नियमभित्र हामी पढ्छौँ पहिला स्थिर जोड नियम। स्थिर जोड नियम है। यो जोड नियम कस्तो हुन्छ भने जोड नियम के हुन्छ, सामान्यतया यो बढ्दो क्रम हुन्छ है, बढ्दो क्रममा हुन्छ, क्रममा हुने। ठिक छ। यदि बढ्दो क्रममा भइरहेको छ भने त्यहाँ चाहिँ जोड नियम हुन्छ है भन्ने चाहिँ बुझ्नु पर्यो, जोड नियम हुन्छ है भन्ने चाहिँ बुझ्नु पर्यो है। जस्तै एउटा क्वेसन हेर, एउटा इक्जाम्पल, क्वेसन नम्बर 1, फटाफट है, फटाफट साथीहरू। जोड नियम बढ्दो क्रममा हुने स्थिर जोड नियम। स्थिर जोड नियममा जस्तै क्वेसन नम्बर 1, जस्तै यस्तो खालको प्रश्न आयो, ल यसको आन्सर के होला, त्यसपछिको सङ्ख्या के होला है। ल, यति तिनवटा क्वेसन ल, यी तिनवटा प्रश्न मैले गरेँ। जोड नियम अथवा जोड नियम सामान्यतया के हुन्छ, बढ्दो क्रममा हुन्छ है, बढ्दो क्रममा हुन्छ। अब तपाईँ यहाँनिर बुझ्नुहोस् त, यो पनि सानोबाट ठुलो हुँदै हुँदै गइरहेको छ, यो पनि सानोबाट ठुलो हुँदै गइरहेको छ, यो पनि सानोबाट ठुलो हुँदै गइरहेको छ भने पक्कै पनि हामीलाई 9 भन्दा ठुलो सङ्ख्या आउनुपर्छ, यहाँ 27 भन्दा ठुलो सङ्ख्या हुनुपर्छ अथवा 13 भन्दा ठुलो सङ्ख्या हुनुपर्छ। अब यस्तो अवस्थामा हामीले सामान्य भनेको चाहिँ जोड त यहाँनिर हाम्रो नियम नै के छ, जोड नियम होइन, बढ्दो क्रम नियम छ। अब यो स्थिर नियम छोडिदिनुहोस्। हामीले नम्बर सिरिजका क्वेसन चाहिँ कुन नियममा आधारित छ भन्नुको लागि चाहिँ तपाईँले यसो हेऱ्यो भने बढ्दो क्रममा छ कि छैन त्यो हेर्नु। बढ्दो क्रममा छ भने त्यो चाहिँ जोड नियममा आधारित हुन्छ, प्राय जोड नियममा हुन्छ। जोड नियममा भएन भने अरू होला होइन, स्क्वायरमा आधारित, वर्गमा आधारित, घनमा आधारित पनि हुन्छ होइन। ठिक छ।
त्यसरी अब यहाँनिर जोड नियममा आधारित भन्नुको लागि चाहिँ बढ्दो क्रम गइरहेको छ कि छैन हेर्ने। अब बढ्दो क्रम भनेको सामान्यतया साथीहरू यहाँनिर बुझ्नुको लागि पहिलो सङ्ख्यामा दोस्रो सङ्ख्या बन्नुको लागि कति जोडेको छ भन्ने, पहिलोबाट दोस्रोमा जानको लागि कति बढ्यो भन्नु, कति जोडेको हो भन्दा +2 हो। अनि दोस्रोबाट तेस्रोमा जाँदा कति बढेको त कति जोडेको +2। अब 5मा कति जोड्यो भने 7 हुन्छ +2। अनि 7मा कति जोड्यो भने 9 हुन्छ +2। अब कति होला त +2 11। आन्सर कति भयो 11। एकदमै इजी वेबाट है, एकदमै easy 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 very easy way हो, तपाईँ राम्रोसँग बुझ्नु होला है त। अनि अर्को क्वेसन हेर्नुहोस् त, 15बाट 19 गयो, कति गयो हेर्नुहोस् त, 15बाट 19 कतिले बढिरहेको छ? 4ले। 15मा 4 जोडेर 19 भयो, 19मा 23 भयो, कति जोडेर? 19मा 4 जोडेर 23 भयो, 23मा कति जोडेर 27 भयो? 4 जोडेर 27 भयो। अब कति जोड्ने? साह्रै जोड्ने नि होइन, एउटा प्याटर्न बन्यो, एउटा नियम बन्यो होइन। नियम के भन्यो त 4 4 जोड्दै अगाडि बढ्यो। त्यसो भए 27 + 4 कति भयो त? 31 भयो। क्लियर? अब यो क्वेसन हेर्नुहोस्, यसमा कति जोडेको छ? बढ्दो क्रम छ, ठिक छ। यसमा कति जोडेको छ? 2 जोड्यो होइन। अनि त्यसपछि कति जोडेको छ? 5मा कति जोडेर 8 +3 गरेर, कति जोडेर 10 +2 जोडेर, कति जोडेर 13 +3 गरेर। यहाँनिर के रहेछ? अल्टरनेट रहेछ। हेर्नुहोस् त, पहिला 2 जोड्ने 3 जोड्ने, 2 जोड्ने 3 जोड्ने, 2 जोड्ने 3 जोड्ने। अब पालो कसको? अब पालो कसको? पहिला 2 जोड्यो 3 जोड्यो 2 3, अब पालो 2 +2 कति भयो त? 15। आन्सर कति भयो? 11 31 15। मिल्यो नि साथीहरू होइन? आन्सर मिल्यो त? मिल्यो कि मिलेन हेर्नुहोस् त। ल ल, यो एकदमै इजी क्वेसन हो, त्यति गाह्रो छैन यसमा चाहिँ है। एकैछिन ल, यसमा क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ कि भन्नु, क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। यो जान्नुभयो भने अर्को पनि एकदमै सजिलो हुन्छ होइन। घट्दो क्रम अथवा यसको घटाउ नियम सजिलो हुन्छ। जोड नियम जान्नुभयो भने घटाउ नियम, भाग नियम ठ्याक्क उल्टो हो। ल, यो चाहिँ के भएको भने यो यहाँनिर चाहिँ के भएको छ भने स्थिर सङ्ख्याहरू चाहिँ जोडिरहेको छ, त्यसैले यो जोडको स्थिर नियम भनेको है। एउटै स्थिर सङ्ख्याहरू अथवा दुईटा अल्टरनेट तरिकाले स्थिर सङ्ख्याहरू के भइरहेको छ, जोडिरहेको छ, अगाडि बढेको छ भन्ने चाहिँ बुझ्नु पर्यो। ठिक छ। यहाँ स्थिर सङ्ख्या छ कि गतिशील सङ्ख्या छ? स्थिर सङ्ख्याहरू चाहिँ जोडिरहेको छ, गतिशील सङ्ख्याहरू जोड्दै अगाडि बढिरहेको छ भन्ने चाहिँ, के अरे स्थिर सङ्ख्याहरू जोड्दै अगाडि बढिरहेको छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, नेक्स्ट क्वेसन भन्नुभएको छ। नेक्स्ट क्वेसन ल, एकैछिन है। नेक्स्ट क्वेसन तपाईँहरूलाई यो इक्जाममा सोधेको प्रश्न ल हेर्नुहोस्। 1 2 1 2 10 37 101 अनि वाट भन्ने प्रश्न। यसको चाहिँ अप्सन मैले तपाईँहरूलाई दिन्छु। 202, बीमा 223, सीमा 226, डीमा 228। ल, यसको प्रश्नको आन्सर कति होला? यो हल्का फरक खालको प्रश्न हो, ट्राई गर्नुहोस्, आएन भने अहिले सिकाइहाल्छु होइन। ल, यो प्रश्नलाई यसो ट्राई गर्नुहोस् त। ल, 1 आयो, 2 आयो, 10 आयो, 37 आयो है। 1 पछि 2, 2 पछि 10, 10 पछि 37, 37, 101, कति आउला त? सिधै गाह्रोमा गयो क्या क्वेसन? धेरै गाह्रोमा गयो। ल, एकजनाले मिलाउनु भएको छ, धेरैजनाले यहाँनिर मिस्टेक गरिसक्नु भयो होइन।
ल यो क्वेसनलाई नोट गर्नु होला, म एकछिन पछि सिकाउँछु है साथी, यसलाई एकछिन पछि सिकाउँछु म है, एकैछिन पछि सिकाउँछु। किनभने योभन्दा पहिला इजी वे छ, त्यसपछि तपाईँलाई बुझ्नु यो लेखिरहेको एकछिन पछि सिकाउँछु। अब हामी स्थिर सङ्ख्यामा गएका थियौँ माथि होइन। अब अर्को ख नम्बरमा गतिशील सङ्ख्या, त्यसलाई अहिले एकछिन पछि गर्छौँ। गतिशील नियम भन्छ, सबैको स्थिर र गतिशील नियम हुन्छ, गतिशील जोड नियम। अब गतिशील भनेको एउटै अङ्क होइन, फरक फरक अङ्क कन्टिन्यू जोड्दै जानु। जस्तै एउटा क्वेसन मा ल हेर्नुहोस् त, ल अब कति होला, ल अब कति होला यसको एन्सर भन्नुहोस् त साथी, अब चाहिँ कति होला? अर्को क्वेसन, ल यी दुईटा क्वेसनको एन्सर कमेन्ट गर्नुहोस्, यी दुईटाको एन्सर चाहिँ कमेन्ट गर्नुहोस् ल, ट्राई गर्नुहोस्, अप्सन दिइनँ, मैले भर्खरै बनाएको छु क्वेसन नै होइन, भर्खरै बनाएको, बनाउँदै गर्दाखेरि तपाईँको आइडिया कसरी लेख्नु भएको सरले भनेर तपाईँको आइडिया पक्कै आउँछ होला। ल 11 12 14 17 21 26 19 24 34 49, अब कति? ल एकको 31 भन्नुभएको छ, दोस्रो कति? ल धेरैले निकालिसक्नु भएको छ साथीहरूले है, धेरैको एन्सर मिलिसकेको छ। अब यहाँनिर हेर्नुहोस् त कति कति डिफ्रेन्स छ हेर्नु, एक हेर्नुहोस् त, एकको डिफ्रेन्स छ अथवा एक जोडेको छ, 11मा एक जोड्यो 12, 12मा 2 जोड्यो 14, 14मा 3 जोड्यो 17, 17मा 4 जोड्यो 21, 21मा 5 जोड्यो 26। अब 26मा कति जोड्ने हो त? 26मा कति जोड्ने हो हेर्नुहोस् त, 26मा 21मा 5 जोड्यो 26, 26मा 6 जोड्यो कति त 32। अब 6 जोड्नु पऱ्यो नि होइन। यो चाहिँ के हो त? गतिशील सङ्ख्याहरू जोडिएको हो, एउटै सङ्ख्या होइन कि गतिशील कन्टिन्यू अगाडि जोडिएको हो। अब यहाँनिर के छ हेर्नुहोस् त, 19 छ, 19मा कति जोड्यो? प्लस 5 जोड्यो। फेरि 24 आयो, 24मा ठ्याक्कै 34 आएको छ हेर्नुहोस् त, प्लस 10 आएको छ। अब कति जोडेको छ हेर्नुहोस् त, अब कति जोडेको छ? 34बाट 49 भनेपछि प्लस 15 जोड्यो हेर्नुहोस्। अब यहाँनिर 5 10 15 यसरी जोडिरहेको छ, 5 10 15। अब कति जोड्ला? 20 जोड्ला होइन। एउटै प्याटर्नमा जानु पर्यो कि यसको जोडेको पनि डिफ्रेन्ट एउटै हुनु पर्यो। जस्तै यहाँनिर 1 2 3 4 5 एक एकको डिफ्रेन्ट छ भने त्यहाँ 5को डिफ्रेन्ट भयो जोड्यो। अब कति हुन्छ? 69। यसको आन्सर 69 भयो। ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त, क्लियर हुनुहुन्छ? ल यो चाहिँ के हो त? गतिशील सङ्ख्या जहाँबाट पनि सुरुवात हुन सक्छ है, जति नम्बरबाट पनि सुरुवात हुन सक्छ। ठुलो सङ्ख्या आउनु बित्तिकै नडराउनु होला। जस्तै मैले 101बाट सुरु गरेँ, ल हेर्नुहोस्, 101बाट मैले जोडेँ 101, त्यसपछि 104 होइन, अनि 109 है, अनि 116। अब कति होला भनेर मैले लेखेँ। अब कति होला लेख्दै गर्दाखेरि तपाईँले थाहा पाइसक्नुभयो होइन। ल भन्नुहोस् त, 101, 104, 109, 116, अब कति? ल ल कमेन्ट गरौँ।
ल, रेडमीजीको 125, शारदाजी, शारदा राणा मगर 125, मनिषा 125, सन्तोष 125, कोपिला 125, निरञ्जना 125। खै अरू साथीहरू? राकेश 125, सानो 125, बाहुना 125। सबैको 125 हो त? सङ्ख्या देखेर डराउने होइन, सङ्ख्या देखाएर डराउने होइन, रुल थाहा हुनु पर्यो। सिधै रुल हामीलाई थाहा छ कसरी बढिरहेको छ। हेर्नुहोस् त, 101 पछि 104 आउनु भनेको त प्लस 3 हुने होइन। अब यसमा कति जोडेर 9 आयो? प्लस 5। अब यसमा कति जोडेर 16 आयो त? 9 7 16। अब हेर्नुहोस् त, यसको प्याटर्न हेर्नु न, यसको प्याटर्न कसरी आएको छ। 3बाट सुरु भएर बिजोड सङ्ख्याहरू जोड्दै गएको छ। 3बाट सुरु भएर बिजोड सङ्ख्याहरू जोड्दै अगाडि बढेको छ। अब त्यसपछि 3 5 7, अब बिजोड सङ्ख्या भनेको कति? 9। अब 16, 116मा 9 जोड्नुहोस्, कति भयो त? 125 भयो। क्लियर? क्लियर साथीहरू? क्लियर छ नि है? सर क को लास्टको क्वेसन एन्सर कति हो भन्नुभएको छ। क को भन्नाले यसको 32 है, यसको 32। क्लियर हुनुहुन्छ? अब भन्नुहोस्, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल, म फेरि अब अर्को क्वेसनमा जान्छु है। यो पनि गतिशील सङ्ख्या हो। ल, अर्को क्वेसन जान्छु, यो फरक फरक प्याटर्नको क्वेसन आउँछ। अर्को क्वेसन 1 3 6 11 18 29 1। ल, यसको एन्सर पत्ता लगाउनुहोस्। 1 3 6 11 18 29। Find this answer. ल, कसले निकाल्नुहुन्छ एन्सर फर्स्ट? ल, रेडमीजीको 40 आयो, मनिषाजीको 42, रेडमीजीको 42। है, सबै म्याथदेखि डराउने रोग नै रहेछ क्या सबैमा, के हो यस्तो? ल, सङ्गीताजीको 42, शारदा राणाजीको 42। ल, अरू साथीहरू खै? 27 कि 29 भन्दा 29, 29 नै हो। 42, 42। रेडमीजी चाहिँ 42 भन्नुभयो। ल ठिक छ। 1 2 3 4 40 भन्नुभयो। स्यामसङजीको 44 आयो, 43 पनि आयो। लक मनिषाजी अहिले नभन्नु न हो, अहिले नभन्नु न। ल कन्फर्म गरौँ त साथीहरू यहाँनिर। ल एउटाकै एन्सर कन्फर्म गरौँ। ल धेरैको 42 आयो, के साथीहरूको 43 पनि आयो, 41 पनि आयो, 40 पनि आयो। ल भन्नुहोस् त कन्फर्म एन्सर कुन होला? सरस्वतीजीको 44 आएर रहेछ। ल रेडमीजीको 31 पनि आयो। निरञ्जनाजीको 42 भन्नुभयो, 42 हो भन्नुभयो दिपाजीले नै। 43 पनि भन्नुभएको छ पर्वता भूषणजीले, 40 भन्नुभयो, 42 नै हो भन्नुभयो। ल 40 पनि आयो, 42। ल अब यहाँनिर एन्सर, अब तपाईँको दोधारे एन्सर यहाँ आयो है। हो यस्तो खालको क्वेसन आउँछ हेर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, गाह्रो छैन, हाम्रो आइडिया त्यही हो। 1 पछि 3 कसरी आयो रे? 2 जोडेर आयो। 3 पछि 6 कसरी आयो रे? 3 जोडेर आयो। 6 पछि 11 कसरी आयो? 5 जोडेर आयो। 11 पछि 18 कसरी आयो? 7 जोडेर आयो होइन। अनि 18 पछि 19 29 कसरी आयो त? 11 जोडेर आयो। अब यो चाहिँ के हो त? यो प्याटर्न, यो प्याटर्न कसरी बन्छ, कसरी जोडिरहेको छ, यी सङ्ख्याहरू के हुन् भन्ने बुझ्नु पर्यो कि। अगाडि हामीले यहाँनिर जोड सङ्ख्या होइन, यहाँनिर बिजोड सङ्ख्या, जोड सङ्ख्याहरू जोडिँदै अगाडि बढेको, कुनैमा जोड सङ्ख्या, कुनैमा बिजोड सङ्ख्या, कसैको मल्टिप्लाई जोडिरहेको होइन।
बिजोर हो, तर बिजोर चाहिँ क्रमशः आउनु पर्यो कि हामी कहाँ पढिरहेका छौँ? गतिशीलमा पढिरहेका छौँ। हेर्नुहोस् त, बिजोर ठिक छ तर गतिशील आउनु पर्यो। फेरि यो दुई त बिजोर हो त, यो बिजोर हो, दुई बिजोर हो त सरस्वतीजी, दुई बिजोर हो। 3 5 7 अनि 9 खै, 7 पछि 9 आउनु पर्ने 11 आयो त, दुई बिजोर नै होइन जोर हो। 7 पछि 9 आउनु पर्ने 11 आयो। यी कस्ता नम्बर हुन्, यी कस्ता सङ्ख्या हुन् भन्नुहोस् त ल, यी कस्ता सङ्ख्या हुन्, यी कस्ता हुन् त? रुट सङ्ख्या हुन् है। यिनीहरूलाई भनिन्छ रुट सङ्ख्या। एउटा मात्र जोड सङ्ख्या रुट सङ्ख्या हुन्छ, यसलाई हामी रुट सङ्ख्या अथवा प्राइम नम्बर भन्छौँ। अब दुई आउँछ, सुरुको रुट सङ्ख्या भनेको दुई हो। सुरुको रुट सङ्ख्या 2, त्यसपछि 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 11। अब रुट सङ्ख्या आउँछ प्लस 13, अब रुट सङ्ख्या 13 आउँछ। यो रुट सङ्ख्या भनेको एक बाहेक, एक र त्यो सङ्ख्या बाहेक अरू कसैले पनि भाग जाँदैन, एक र त्यो सङ्ख्या बाहेक अरू कसैले पनि भाग जाँदैन भने त्यो चाहिँ रुट सङ्ख्या हो है त। अब 13 जोड्नुहोस् त, 29मा 13 जोड्नुहोस् कति भयो? 29मा 13 कति भयो? 42 भयो आन्सर हाम्रो। क्लियर? क्लियर छ? क्लियर छ कि छैन भन्नुहोस् त ल। ल एउटा अर्को प्रश्न गरेँ है, कसले फास्ट एन्सर भन्नुहुन्छ है? ल यसको आन्सर भन। 13 17 19 23, यसको आन्सर भन्नुहोस् त ल। पक्कै पनि झुक्किनुहुन्छ भनेको थियो, झुकिहाल्नु भयो। ल त्यसो भए झुक्किनु भयो है, ल ठिक छ। यस्तो खालको क्वेसनमा झुक्किनु भयो यो पक्कै पनि होइन। दुईटा खालको प्रश्न हुन्छ यहाँनिर, दुईटा खालको आन्सर आउँछ। 25 पनि भन्नुभयो साथीहरूले, 29 पनि भन्नुभयो, कुन होला ल भन्नुहोस् त? 27 पनि भन्नुभयो। 25 27 29 कुन होला? अब यहाँनिर अप्सनको आधारमा हुन्छ है, अप्सनको आधारमा हुन्छ, अप्सनको आधारमा हुन्छ। अब तपाईँले दुईटा साथीहरूले भन्नुभएको एकदम क्लियर, यसमा नो डाउट होइन। साथीहरूले के भन्नुभएको छ भने यहाँबाट जस्तै कि यहाँनिर कति भयो, 13 4 प्लस 4 भयो होइन, अनि प्लस 2 भयो, अनि के होला यहाँनिर हेर्नुहोस् 19 4 प्लस 4। अब त पालो 2को होइन, अब पालो 2को 25 हो भन्नुभएको छ। यो पनि क्लियर, यो पनि करेक्ट छ है, यो करेक्ट छ। यदि हामीलाई अप्सनमा 25 दिएन, कति दियो? 24 बीमा 27 सीमा 29 डीमा 31 यस्तो दियो। अब के भन्नु, अब के भन्नु? त्यही सोचेर 25 भन्नुभएको होला, त्यही हो। अहिले जोड नियमको आधारमा त त्यो हो, ठिक छ। मैले दिन खोजेको आन्सर चाहिँ अहिले 25 हो है, अहिले दिन खोजेको 25 हो है, दिन खोजेको 25 हो, किनभने जोडको आधारमा पनि हामी पढिरहेका छौँ। तर कहिलेकाहीँ यसरी आइदियो 25 त अप्सनमा आइदिएन, अब के गर्ने? 25 त अप्सनमा आइदिएन, के गर्ने, के गर्ने, के गर्ने? 25 आएन भने के गर्ने त? अब बुझ्नु पर्यो हेर्नुहोस् त। हो, हामीले त त्यही अनुसारले गएका थियौँ, हेर्नुहोस् त, यहाँ अनुसारले गइरहेको थियौँ। यसमा 4 जोड्यो, यसमा 2 जोड्यो, यसमा 4 जोड्यो होइन। अब त 2 जोडेर आउनु पर्ने हो, 25 आउनु, तर 25 त अप्सनमा छैन। अब त्यति बेला घुमाउनु पर्यो दिमाग, यी कस्ता नम्बर छन् भनेर यसो हेर्नु पर्यो कि कस्ता नम्बर छन् त। यो यति बेला यो जोड नियममा आधारित छैन है, जोड नियममा आधारित छैन। यो भनेको 13 17 19 23 यी के हुन् त? कन्टिन्यू रुट सङ्ख्या हुन्, कन्टिन्यू रुट सङ्ख्या, कन्टिन्यू रुट सङ्ख्या 13 17 19, अब 23, त्यसपछि अर्को रुट सङ्ख्या भनेको 20। यति बेला हाम्रो एन्सर के हुन्छ? सी आउँछ। 29 पछि 31 होइन, त्यसरी चाहिँ कन्टिन्यू जान्छ, ठिक छ। यो अवस्थामा के हुन्छ? 29 हुन्छ। क्लियर?
कन्फ्युजन आउनु होला। प्रायः हामीले के गर्नुपर्छ, फर्स्ट ट्राई जोड नियममा ट्राई गर्ने, जोड नियमबाट भएन भने बल्ल अनि रुट सङ्ख्याको सिरिज हो कि के हो भनेर चाहिँ त्यसपछि हामीले गर्ने। 29 कसरी भयो भन्नुभयो, 29 चाहिँ रुट सङ्ख्याको क्रम के यो चाहिँ यो क्रम कसरी भने रुट सङ्ख्याको क्रम हो कि रुट सङ्ख्याको क्रमको आधारमा भन्नु, सङ्ख्याको क्रमको आधारमा, क्रमको आधार, ठिक छ, रुट सङ्ख्याको क्रमको आधारमा हो। क्लियर? 23 पछि कति आउँछ रुट? 24 होइन, 25 होइन, 26 होइन, 27 होइन, 28 होइन, 29 हो। बुझ्नुभयो? बुझ्यो कि बुझिएन भन्नुहोस् त। ल ल ल, बुझ्यो कि बुझिएन? क्लियर हुनुहुन्छ नि होइन? एकैछिन वेट गर्नुहोस्, विगतमा सोधिएका यस्ता खालका प्रश्न छन् कि छैन हेरौँ, त्यसपछि हामी अर्को नियममा जान्छौँ। माथिको एउटा क्वेसन गर्न बाँकी छ, त्यो गरौँ ल है। अनि भोलि हामी गुणन नियम घटाउने नियम भोलि हेर्छौँ यसको। ल माथिको क्वेसन गरौँ, त्यसपछि अरू गरौँ ल है त। ठिक छ, माथिको क्वेसन गरौँ। ठ्याक्क उल्टो घटाउने नियम त ठ्याक्कै यसको उल्टो हो। ल यो प्रश्न हेरौँ त, यो प्रश्न हेरौँ, त्यसपछि विगतमा कुनै क्वेसन सोधेको छ कि अहिले हेर्नुहुन्छ। 1 2 10 37 101, अब कति भन्ने हुन्छ नि त होइन। अब यहाँनिर कसरी गयो भने साथीहरू, यहाँनिर ठ्याक्क ठुलो ठुलो सङ्ख्या जोडिरहेको छ कि, ठुलो ठुलो सङ्ख्या जोडिरहेको छ है। एक पछि यहाँनिर त एकै जोडेको, तर यहाँनिर हेर्नुहोस् त कति जोड्यो, 2 पछि 10 आउनु भनेको यहाँनिर के हो त, +8 हुन्छ। अब 10 पछि 37 आउनु हेर्नुहोस् त, 10 पछि 37 आउनु भनेको +27, 27 पछि 101 आउनु भनेको चाहिँ +64 हुन्छ नि है। अब हेर्नुहोस् त यी सङ्ख्याहरू कस्ता रहेछन्, यी सङ्ख्याहरू कस्ता रहेछन् हेर्नुहोस् त, कस्ता रहेछन्। यी त रुट सङ्ख्या रे वर्ग सङ्ख्या पनि होइन, के हुन्छ घन सङ्ख्या रहेछन् कि। यी के रहेछन्, घन सङ्ख्या रहेछन्। 1 को घन, 1 को क्युब 1 होइन, यसको 2 को क्युब 8, 3 को क्युब 27, 4 को क्युब 64 जोडेर रहेछ। अब 5 को क्युब जोड्नु पर्यो, 5 को क्युब चाहिँ 125 जोड्नु। अब 101 प्लस 125 गर्दा कति भयो, 226। क्लियर हुनुहुन्छ? बुझ्यो कि बुझिएन? कहिलेकाहीँ हामीलाई वर्ग सङ्ख्याहरू अथवा घन सङ्ख्याहरू पनि जोडिदिएको हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। यसरी ठुल्ठुलो आउँदाखेरि कि त गुणनमा गएको हुन्छ कि त वर्ग सङ्ख्या घन सङ्ख्या पनि जोडिरहेको हुन्छ भन्ने बुझ्नु पर्यो। मैले एउटा प्रश्न दिएँ अर्को यस्तै खालको है, यस्तै खालको एउटा प्रश्न दिएँ, अनि त्यसपछि म विगतका क्वेसनहरू छन् भने हेर्नेछौँ। एउटा अर्को प्रश्न, ल ल अब भन्नुहोस् कति होला, अब होला कति होला, ल भन्नुहोस् त, बल्ल बुझेछ भन्नुभयो। ल अब यसको आन्सर कति होला, ल भन्नुहोस् त। के गाह्रो नै छैन होइन, गाह्रो छैन। हामीले कति जोड्दा अथवा त्यस दुई बिचको डिफ्रेन्ट निकाल्दै नै अथवा कति जोड्दा अर्को बनिरहेको छ त्यो फाइन्ड आउट गर्ने, अनि त्यसको प्याटर्न हेर्ने, त्यसको नियम हेर्ने, कस्तो नियममा आधारित छ त्यसलाई हेर्ने, अनि आन्सर फाइन्ड आउट गर्ने। रेडमीजीले 16 भन्नुभयो। अब 35 पछि 16 आउने कुरो त हुँदै हुन्न है, 35 पछि 16 आउने कुरो हुँदै हुँदैन, किनभने बढ्दो क्रममा छ, एसेन्डिङ अर्डर इन्क्रिजिङ अर्डरमा छ। 35 पछि 16 आउने कुरै हुँदैन है, 35 त हुने कुरै भयो, 35 भन्दा ठुलो हेर्नु पर्यो। ल धेरैजनाले 60 भन्नुभएको छ, एकदमै करेक्ट एन्सर छ। अब केही छैन, गाह्रो छैन कि यसो प्याटर्न बुझ्नु न, कति जोड्दा बनेको छ, 1 जोड्दा 6 बनेको छ, कति जोड्दा बन्यो हेर्नुहोस् न, 6 पछि 10, 4 जोड्दा 10 बन्यो। अब कति जोड्दा बनेको छ, 10 पछि 19, 9 जोडेर 19 बनेको छ नि। अब हेर्नुहोस् त 19 पछि 35 कसरी जोडेको छैन, 16 जोडेर 35 भनेको छ। अब तपाईँले यो बुझ्नु पर्यो कि यी नम्बरहरू चाहिँ कस्ता हुन् त, 1 4 9 16, यी नम्बर कस्ता हुन् हेर्नुहोस् त। यो भनेको 1 को स्क्वायर हो, यो 2 को स्क्वायर नम्बर हो, यो 3 को स्क्वायर नम्बर हो, यो 4 को स्क्वायर नम्बर हो। अब 5 को स्क्वायर नम्बर गरिदिनुहोस्, 5 को स्क्वायर चाहिँ 25, 35मा 25 जोड्नुहोस् कति भयो त 60 भयो। क्लियर? कहिलेकाहीँ जोड नियममा हामीलाई वर्ग सङ्ख्या घन सङ्ख्या पनि जोडिदिएको हुन्छ, रुट सङ्ख्याहरू पनि जोडिदिएको हुन्छ हैन, जोड सङ्ख्याहरू जोडिदिएका हुन्छन्, बिजोड सङ्ख्या जोडिदिएका हुन्छन्, कसैको मल्टिप्लाई जोडिदिइरहेको हुन्छ है। यसरी चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। क्लियर? क्लियर हुनुहुन्छ? क्लियर हुनुपर्छ भन्ने हो है त। अब घट्दो क्रमको बारेमा चाहिँ भोलि हेरौँला। एक दुईटा प्रश्न, घट्दो क्रम त ठ्याक्कै उल्टो यसको है। ल एक दुईटा प्रश्न छन् भने म एकैछिन हेर्दैछु यहाँनिर विगतमा सोधेका प्रश्न छन् भने है त। घट्दो क्रमकै सोधेर रहेछ धेरै क्वेसनहरू। एकैछिन है। ल म तपाईँलाई एउटा प्रश्न सोध्छु, प्रश्न यहाँ दिन्छु होइन। कहिलेकाहीँ लामो आउँदाखेरि चाहिँ यहाँनिर मिक्स सिरिज पनि हुन्छ, यहाँनिर एकैछिन हेर्नुहोस् है। यो कहिले सोधेको भने विगतमा सोधेको प्रश्न हो। क्वेसन नम्बर 37 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 37 को आन्सर कमेन्ट गर्नु होला। यो कहिले सोधेको भने निमावि लाईसेन्स 2079 सोधेको, निमावि लाईसेन्स 2079 सोध्यो, तर यहाँनिर मिक्स सोधिएको छ, तर गाह्रो चाहिँ छैन, गाह्रो छैन है। यसो ट्राई गर्नुहोस् त, 37 नम्बर ट्राई गर्नुहोस् त साथीहरू। भोलि सिकाउँछु, सिकाउनु त भोलि जोड नियम के अरे मल्टिप्लाई अथवा घटाउ नियममा सोधिरहेको हुन्छ प्रायः प्रश्न। जोड नियम लगभग नर्मल्ली सजिलै हुन्छ त्यसो। ल यसको सही अप्सन कति होला? अब यो हल्का ठुलो सिरिज आएको छ, यसलाई हामी मिक्स सिरिज भन्छौँ। दुईटा प्याटर्न अनुसार अगाडि बढ्नेलाई हामी के भन्छौँ? मिक्स सिरिज भनेर भन्छौँ। मिक्स सिरिज है। जस्तै यहाँनिर यसरी कि मिक्स भनेको अल्टरनेट तरिकाले 8 9 10 यसरी 12 13 14 दुवै के छ बढिरहेको छ, यहाँ जोड नियममै छ, दुवै जोड नियममा छ, तर यहाँनिर मिक्स सिरिज भनिरहेको छ है। अब 8मा 1 जोड्दा 9, 9मा 1 जोड्दा 10, 10मा 1 जोड्दा कति होला? अब 11 होला हैन। एन्सर कति भयो? 11 भयो। ठिक छ, यति सजिलो प्रश्न सोधेको रहेछ। ल अर्को प्रश्न छ भने म हेर्छु है त। ल एकैछिन वेट गर्नुहोस्, अर्को एउटा क्वेसन छ मावि लाइसेन्समा सोधेको प्रश्न। एकैछिन है साथीहरू, देख्नु त भएको छैन नि, उस भएको होला। ल यो क्वेसन हेर्नुहोस् त, देखियो क्वेसन नम्बर 48, क्वेसन नम्बर 48 देखियो कि देखिएन भन्नुहोस् त। क्वेसन नम्बर 48 हेर्नुहोस् त। ल लास्ट क्वेसन, 7 12 27, सरी 7 12 22 27 37 what अनि 52। बिचमा पनि सोधिन सक्छ ए, बिचमा पनि सोधिन सक्छ, नम्बर सिरिज हो, तर प्याटर्न चाहिँ त्यही हुन्छ। ल हेर्नुहोस् त, 7 12 22 27 37, अब कति? ल कमेन्ट गर्नुहोस्। 7 12 हेर्नुहोस् त, 7 12 22 27 अनि 37 what 52 कति होला? कति होला ल भन्नुहोस् त। धेरैजनाले मिलाइसक्नु भएको छ। अब हेर्नु न, त्यही अहिले हामीले जति पढेको थियौँ, यो मावि लाइसेन्समा सोध्यो, मावि लाईसेन्स। अब हेर्नुहोस् त, 7 पछि 12 कति जोड्दा? 5 जोड्दा आयो। 22, 12 पछि कति आयो त हेर्नुहोस् त, 22 आएको छ नि होइन, कति जोड्दा? 10 जोड्दा। अनि 22 पछि 27 आएको छ, कति जोड्दा? 5 जोड्दा। 27 पछि कति आयो? 37 आयो भने 10, 27मा 37 भन्यो भने प्लस 10 भयो। अब कस्तो हेर्नुहोस् त यहाँनिर, यसको प्याटर्न बुझ्नुहोस् त, पहिला 5 जोड्यो, त्यसपछि 10, 5 10 5 10 5 10 होइन, यसरी चाहिँ बढिरहेको छ भने अब पालो कसको? 10 पछि 5को पालो होइन, प्लस 5 गर्दा कति भयो त? 37 र प्लस 5 गर्दा कति भयो? 42। आन्सर कति भयो? 42। अब यसमा 10 जोड्दा कति हुन्छ? 52 नै भइहाल्यो। आन्सर हाम्रो 42 आयो है। इक्जाममा क्वेसन रिपिट हुन्छन् कि हुँदैनन् भन्नुभएको छ। इक्जामका जस्ताका तस्तै क्वेसन पनि रिपिट हुन्छ र त्यस्तै प्याटर्नका क्वेसन पनि रिपिट हुन्छ है। जस्ता तस्तै पनि हुनसक्छ, आइसिटीका क्वेसन, आइको क्वेसन जुनसुकै पनि हुनसक्छ होइन, जस्ता तस्तै पनि हुन्छन् रिपिट है, त्यस्तै प्याटर्नका क्वेसन पनि सोधिरहेको हुन्छ। ठिक छ, क्लियर हुनुहुन्छ? गाह्रो रहेछ नि त क्वेसनहरू पढ्यो भने त, क्वेसनहरू गाह्रो हुँदो रहेछ त पढ्यो भने भन्नुहोस् त ल, भनिहाल्नुहोस् न साथीहरू, भनिहाल्नुहोस् के। ल अरू क्वेसनहरू चाहिँ हामी भोलि यसको प्याटर्नमा हामी अरू क्वेसनहरू भोलि जानेछौँ नम्बर सिरिजको। ल